नमस्कार, एसटीभी न्युजमा स्वागत छ। म निशा डाँगी। सबैभन्दा पहिला आजका प्रमुख समाचारहरू। नेपाल मेडिकल काउन्सिलद्वारा अन्डर ग्रेजुएट र पोस्ट ग्रेजुएट लाइसेन्स परीक्षाको तालिका सार्वजनिक। परीक्षा केन्द्र भने उपत्यका भित्र मात्र राख्ने तयारी। आईओएमका पूर्व डिन प्राध्यापक डाक्टर जगदीश अग्रवाललाई कोरोना पुष्टि। कोरोना संक्रमित भएसँगै हाल अग्रवाल त्रिवी अस्पतालको आइसोलेसनमा। कैदीबन्दीको अवस्थामा राष्ट्रिय मानव अधिकार आयोगद्वारा अनुगमन गर्न सुरु। असोज 5 देखि 25 गतेसम्म सातै प्रदेशमा अनुगमन गरिने। संयुक्त राष्ट्र संघ जनसङ्ख्या कोषको उच्च स्तरीय आयोगमा वन्दना राणा मनोनित। कोषको सम्मेलनमा 10 वर्षभित्रको योजनाहरू समेत तयार। र कोरोना संक्रमणबाट रोक्नका लागि बेलायतमा नयाँ नियम लागू। नियम उल्लङ्घन गर्नेलाई 500 देखि 10,000 पाउन्डसम्म जरिवाना। समाचारको सुरुमा कोरोना अपडेट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार सोमबारसम्म नेपालमा कोरोना संक्रमितहरूको संख्या 65,276 पुगेका छन् र 47,238 संक्रमितहरू निको भएर घर फर्किसकेका छन्। नेपालमा हालसम्म कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 427 पुगिसकेका छन्। त्यस्तै गरेर मन्त्रालयबाट प्राप्त जानकारी अनुसार हालसम्म 9,23,823 जनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ र हाल 17,611 जनालाई आइसोलेसनमा राखिएको छ। अब विश्वको कोरोना अपडेट। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार कोरोना भाइरसबाट विश्वको सबैभन्दा प्रभावित मुलुक अमेरिकामा हालसम्म 68,11,000 भन्दा बढी संक्रमितहरू छन् भने लगभग 1,99,000 भन्दा बढीको मृत्यु र 25,90,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। त्यस्तै कोरोनाबाट दोस्रो प्रभावित मुलुक भारतमा 54,87,000 भन्दा बढी संक्रमितहरू छन् भने 87,000 भन्दा बढीको मृत्यु र 43,96,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। र तेस्रो प्रभावित मुलुक ब्राजिलमा 45,44,000 भन्दा बढी संक्रमितहरू छन् भने मृत्यु हुनेको संख्या 1,36,000 भन्दा बढी र 39,63,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्।
कोरोना अपडेट सकियो। अब समाचार विस्तारमा। नेपाल मेडिकल काउन्सिलले यस वर्षको चिकित्सा नाम दर्ता अर्थात् अन्डर ग्रेजुएट लाइसेन्स परीक्षा आगामी 1 कार्तिकमा हुने बताएको छ। काउन्सिलले यसअघि 8 चैत्रमा गरेको अन्डर ग्रेजुएटको लाइसेन्स परीक्षा गत 20 भदौमा सम्पन्न गरेको थियो। काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्ण प्रसाद अधिकारीले कोरोना महामारीपछि रोकिएको एमबीबीएस र बीडीएसको लाइसेन्स परीक्षा 1 कार्तिकमा गर्ने निर्णय गरेको बताउनु भएको छ। यसपटक पनि लाइसेन्स परीक्षाका लागि केन्द्रहरू काठमाडौँ उपत्यका र मुफसलमा राखिने योजना रहेको समेत बताउनु भएको छ। त्यस्तै गरी नेपाल मेडिकल काउन्सिलले चिकित्सातर्फको पोस्ट ग्रेजुएट पीजी तहको नाम दर्ता परीक्षा आगामी 12 र 13 मङ्सिरमा गर्ने निर्णय गरेको छ। कोरोना महामारीसँगै रोकिएको पीजी तहको लाइसेन्स परीक्षा स्वास्थ्य सुरक्षा अपनाई आगामी 12 र 13 मङ्सिरमा गर्ने निर्णय गरेको काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्ण प्रसाद अधिकारीले बताउनु भएको हो। तर काउन्सिलले पीजी तहको लाइसेन्स परीक्षा केन्द्र भने उपत्यकामा मात्रै हुने स्पष्ट पारेको छ। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमका पूर्व डिन प्राध्यापक डाक्टर जगदीश अग्रवाललाई कोरोना संक्रमण पुष्टि भएको छ। 2 दिन अघि आएको PCR परीक्षणको रिपोर्टमा कोभिड-19 पोजिटिभ देखिएको हो। संक्रमण देखिए लगत्तै उहाँ हाल त्रिवी शिक्षण अस्पतालको कोभिड-19 वार्डमा भर्ना हुनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केही प्रयोगशालाहरूमा केही मानिसहरूमा कोरोना पोजिटिभ भए पनि नतिजा नेगेटिभ देखिएको भन्दै गुणस्तर कायम गर्न निर्देशन दिएको छ।
मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले प्रयोगशालाहरूमा फल्स नेगेटिभ अर्थात् पोजिटिभ केसलाई पनि नेगेटिभ देखाउने गुनासो आएको भन्दै प्रयोगशाला सञ्चालकहरूलाई गुणस्तर कायम गर्न भनिएको जानकारी दिनुभएको छ। मन्त्रालयका अनुसार अहिले देशभर 49वटा प्रयोगशालाहरूले PCR परीक्षण गर्दै आएका छन्, जसमा निजी र सरकारी दुवै प्रयोगशालाहरू रहेका छन्। महिला अधिकारकर्मी तथा सञ्चारकर्मी वन्दना राणा संयुक्त राष्ट्र संघ जनसङ्ख्या कोषको उच्च स्तरीय आयोगमा मनोनित भएकी छन्। राष्ट्रिय संघीय महिला विरुद्धको विभेद निरूपण समितिका उपाध्यक्ष समेत रहेकी राणा महिला अधिकारका लागि गठित अन्तर्राष्ट्रिय उच्च स्तरीय आयोगको सदस्यमा मनोनित भएकी हुन्। उनी राष्ट्रिय महिला आयोगका पूर्व अध्यक्ष समेत हुन्। कोरोना भाइरस महामारीको समयमा महिलाहरू परिवार नियोजन, गर्भवती स्याहार जस्ता आधारभूत सेवाबाट समेत वञ्चित हुनुपरेको अवस्थामा सम्मेलनले दिशानिर्देश गरेका कामहरू निरन्तर रूपमा अगाडि बढ्नु भन्ने उद्देश्यले अधिकारकर्मीहरू र विशेषज्ञहरूको उच्च स्तरीय आयोग गठन भएको थियो। यो अभियान सञ्चालनका लागि नैरोबी सम्मेलनले सरकार, निजी क्षेत्र, सङ्घ संस्था र अन्य क्षेत्रबाट प्रतिबद्धताको रूपमा अर्बौं डलर समेत सुरक्षित गरिसकेको छ। सम्मेलनले 10 वर्षभित्र 30 अर्थात् परिवार नियोजनका साधनसम्म पहुँच नभएका महिलाहरूको संख्या शून्य, रोक्न सकिने मातृ मृत्युदर संख्या र लैङ्गिक अधिकारमा हुने हिंसालाई शून्य बनाउने लक्ष्य राखेको छ। अहिले गठन गरिएको उच्च स्तरीय आयोगले यिनै लक्ष्य प्राप्तिका लागि काम गर्ने समेत बताइएको छ। राष्ट्रिय मानवाधिकार आयोगले कोभिड-19 को महामारीको समयमा कैदीबन्दीको अवस्था अनुगमन गर्न सुरु गरेको छ। आयोगका सदस्य सुदीप पाठक नेतृत्वको टोलीले असोज 5 देखि 25 गतेसम्म सातै प्रदेशका विभिन्न कारागारको अनुगमनमा जाने बताएको छ। उक्त टोलीमा आयोगको केन्द्रीय कार्यालय र प्रदेश कार्यालयबाट सहसचिव तथा अधिकृतहरू सहभागी हुने आयोगका सचिव वेद भट्टराईले विज्ञप्ति निकालेर जानकारी गराउनु भएको छ। पछिल्लो समय देशका धेरै कारागारमा कैदीबन्दीहरूलाई कोरोना संक्रमण भएको छ। कोरोना संक्रमणको समयमा उनीहरूले उपचारको पर्याप्त अवसर पाएको वा नपाएको लगायतका विषयमा आयोगले अनुगमन गर्ने बताएको छ। कारागारमा रहेका कैदी बन्दीहरूको बाँच्न पाउने अधिकार, स्वास्थ्यको अधिकारप्रति संवेदनशील हुन आयोगले सरकारलाई यो भन्दा अगाडि पनि ध्यानाकर्षण गराउँदै आएको थियो। अब अन्तर्राष्ट्रिय समाचारहरू। कोरोना संक्रमितको संख्या लगातार वृद्धि हुन थालेपछि बेलायती सरकारले नयाँ व्यवस्था लागू गरेको छ। नयाँ व्यवस्था अनुसार सेल्फ आइसोलेसनको आदेशलाई तोड्ने आफ्ना नागरिकहरूलाई बेलायती सरकारले 10,000 पाउन्ड अर्थात् नेपाली झण्डै 15 लाख रुपैयाँसम्म जरिवाना गर्ने बताएको छ। बेलायतमा शनिबार मात्र करिब 4500 नयाँ संक्रमित भेटिएका थिए भने 27 जनाको मृत्यु भएको थियो। पछिल्ला केही हप्ताको अवधिमा संक्रमितको संख्या दोब्बरले बढ्ने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। सेप्टेम्बर 28 तारिक यता कोरोना संक्रमित व्यक्ति र संक्रमितको सम्पर्कमा रहेका व्यक्तिहरू सेल्फ आइसोलेसनमा बस्नुपर्ने व्यवस्था गरिएको छ। सरकारले कम आय स्रोत भएकाहरूलाई 500 पाउन्डको आर्थिक सहयोग दिने पनि जनाएको छ। नयाँ व्यवस्था अनुसार सेल्फ आइसोलेसनमा बस्न अस्वीकार गर्नेले न्यूनतम 1000 पाउन्ड जरिवाना तिर्नुपर्नेछ। पटक पटक उक्त नियम उल्लङ्घन गर्नेका लागि यो जरिवाना 10,000 पाउन्डसम्म पुर्याइएको हो, जसलाई सेल्फ आइसोलेसनमा एक निर्देशिकाका रूपमा मात्रै लागू गरिएको थियो। भारतको प्रसिद्ध ताजमहल 6 महिनापछि पर्यटकहरूका लागि खुला गरिने भएको छ। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले लगाएको लकडाउनका कारण मार्चदेखि ताजमहल बन्द रहँदै आएको थियो। यद्यपि ताजमहल खुलेपछि पनि अब त्यहाँ घुम्न जाने मानिसहरूले सावधानी भने अपनाउनु पर्ने भएको छ। एक दिनमा 5000 पर्यटकले मात्र घुम्न पाउने बताइएको छ। महामारी सुरु हुनुभन्दा अगाडि त्यहाँ दैनिक 70,000 पर्यटक आउने गर्दथे। अधिकारीहरूले दिएको जानकारी अनुसार अब ताजमहल घुम्न जाने पर्यटकहरूको सुरुमा तापमान मापन गरिने भएको छ। साथै पर्यटकले पैसा तिर्न डिजिटल प्लेटफर्मको प्रयोग गर्नुपर्ने भएको छ। साथै उनीहरूले भौतिक दूरी कायम राख्ने र एकल फोटो खिच्न मात्र पाइने बताइएको छ। हस्त, आजलाई एसटिभी न्युज सकियो। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।